मित्रहरू नमस्कार, म करुण ढकाल, तपाईहरुलाई नमस्ते नेपालमा हार्दिक स्वागत छ। मित्रहरू, भारतले नेपालको सीमा पटक पटक ठाउँ ठाउँमा मिच्दै आएको छ। पछिल्लो समय कालापानी, लिम्पियाधुरा र लिपुलेख समावेश गरेर आफ्नो देशको नयाँ नक्सा भारतले सार्वजनिक गर्यो। यसले नेपालमा भारत विरुद्ध आक्रोश बढाएको छ। यो विषय नेपालको सर्वोच्च अदालतमा समेत पुगिसकेको छ। यस विषयमा लामो समयसम्म मौन रहेको अदालतले पछिल्लो पटक सरकारसँग कालापानी, लिपुलेख र लिम्पियाधुरा नेपालको भएको प्रमाण प्रस्तुत गर्न आदेश दिएको छ। नमस्ते नेपालको यो श्रृङ्खला यही विषयमा केन्द्रित छ। ग्रेटर नेपाल अभियान, नेपाल भारत सीमा विवाद, अदालतले माग्यो पुराना दस्तावेज। सर्वोच्च अदालतले नेपाल र भारतबीच भएका सन्धि लगायत नक्साका पुराना दस्तावेज उपलब्ध गराउन सरकारका नाममा आदेश जारी गरेको छ। न्यायाधीश हरिप्रसाद फुयालको इजलासले सुगौली सन्धि, नेपाल भारत सीमा सन्धिका बेला बनेको नेपालको आधिकारिक नक्सा सहित लिखित जवाब पेश गर्न सरकारका नाममा आदेश जारी गरेको हो। भारतले नेपालको सिमाना मिचेको सम्बन्धमा वरिष्ठ अधिवक्ता विश्वप्रकाश भण्डारी समेतले दायर गरेको रिट माथि भएको सुनवाईपछि अदालतले यस्तो आदेश दिएको हो। सर्वोच्च अदालतको आदेशपछि सरकारले सुगौली सन्धिको प्रतिलिपि, ब्रिटिस इन्डियासँगको नक्सा सम्बन्धी विवरण, नेपालको आधिकारिक नक्सा लगायत समेटेर लिखित जवाब पेश गर्नुपर्ने भएको छ। नेपालको आधिकारिक नक्सा भए नक्सा बनाउँदाको ऐतिहासिक पृष्ठभूमि समेत उल्लेख गरी विवरण पेश गर्न अदालतले सरकारलाई आदेश दिएको छ। सन् 1816मा भएको सुगौली सन्धिको अनुसूची सहितको प्रतिलिपि, सन् 1860मा तत्कालीन ब्रिटिस इन्डिया सरकारसँग भएको सीमा सन्धि, सन् 1827को इस्ट इन्डिया कम्पनीद्वारा प्रकाशित नक्साको प्रतिलिपि, सन् 1846मा लन्डनबाट प्रकाशित भनिएको नेपाल सहितको नक्साको प्रतिलिपि समेत उपलब्ध गराउनु अदालतले सरकारलाई आदेश दिएको छ। नापी विभागको लिखित जवाफको अनुसूचीको रूपमा पनि यस अदालतमा पेश गर्नु अदालतले आफ्नो आदेशमा अगाडि भनेको छ। आदेशमा नेपाल सन् 1955मा संयुक्त राष्ट्रसङ्घको सदस्य हुँदा तथा अन्य अन्तर्राष्ट्रिय वा क्षेत्रीय सङ्गठनहरूको सदस्य हुँदा सार्वभौम नेपालको अस्तित्व दर्शाउने कुनै सन्धि, नक्सा वा दस्तावेज पेश गरेको भए प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालय सिंहदरबारबाट लिखित जवाफको अनुसूचीको रूपमा पेश गर्न लगाउनु पनि भनिएको छ। राष्ट्रिय योजना आयोग तथा अन्य कुनै निकायमा नेपालको नक्सा सम्बन्धमा काम गरिएको भए त्यो पनि पेश गर्न अदालतले आदेश दिएको छ। संविधान जारी हुँदाको बखत नेपालको क्षेत्रफल खुल्ने कुनै तथ्याङ्क वा दस्तावेज भए त्यो पनि पेश गर्न अदालतले सरकारलाई निर्देशन गरेको छ। गत कार्तिक 15मा भारतले नेपालको दार्चुला जिल्लास्थित काली नदीको लिम्पियाधुरा आफ्नो क्षेत्रभित्र पारेर नक्सा सार्वजनिक गरेको थियो। नेपालको सिमाना मिचिएको विषयमा सर्वोच्चमा यसअघि पनि रिट निवेदन परिसकेका छन्। रिट निवेदकले नेपालको संविधान संशोधन माध्यमबाट नेपालको नक्सा सच्याउनु पर्ने माग गरेका छन्। मित्रहरू, यो सामग्री तपाईहरूलाई कस्तो लाग्यो? कृपया कमेन्ट बक्समा प्रतिक्रिया लेख्नुहोला अनि लाइक र सेयर गर्न पनि नभुल्नुहोला। यस्तै समाचारमूलक र ज्ञानवर्धक सामग्रीबारे अपडेट हुन नमस्ते नेपाललाई सब्सक्राइब गर्न नभुल्नुहोला। अनि मित्रहरू, नमस्ते नेपालमा तपाईहरू कस्ता सामग्री हेर्न चाहनुहुन्छ? कमेन्ट गर्नुभयो भने हामीलाई तपाईँका रुचिका सामग्री उत्पादन गर्न सजिलो हुनेछ।